निर्वाचित सरकारलाई ढालेर अन्तरिम सरकार गठन गराएको जेन्जी समूहकै माग बमोजिम फागुन 21 गतेका लागि चुनाव तय भएको छ। चुनावको मिति तय भएसँगै निर्वाचन आयोगले पनि कार्यतालिका सार्वजनिक गरेर मतदानका लागि आवश्यक तयारी गरिरहेको छ। नेकपा एमाले बाहेकका अन्य दलहरू पनि चुनाव केन्द्रित बहसमा उत्रिसकेका छन्। तर चुनावी माहौलमा सरकारदेखि राजनीतिक दलहरू लागिसक्दा आन्दोलनको उपलब्धि रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेको जेन्जी समूहले भने अहिलेसम्म दल दर्ता गर्ने आँट गरेको छैन। च्याउसरी उम्रिएका जेन्जीका नेतृत्वकर्ताहरूले देश सुधार्न विदेशमा रहेका नेपालीले पनि भोट गर्न पाउने भन्दै गर्दा छिन्न भिन्न भएका जेन्जीहरूमाझ कसलाई विश्वास गर्ने भन्ने अन्यल छाएको छ।
80 लाख युवा, यो एप्रोक्स फिगर हो, 80 लाख एप्रोक्समा चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू देशकै हेलचेक्राइको कारण रोजगारी नपाएर होस्, के कारणले होस्, उहाँ जानु परेको छ होइन। यो उहाँहरूलाई जस्तो देशको माया कसलाई लाग्छ र? सो उहाँहरूले त बकाइदा भोट हाल्नै पाउनुपर्छ। यही बेला देश बचाउन मिल्ने, यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्, 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो।
जेन्जीको पहिलो रोजाइमा रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले समय घर्किँदासम्म पनि पार्टी खोल्ने कुनै लक्षण देखाएका छैनन्। आगामी निर्वाचनमा भाग लिन दल दर्ताको समय एक महिना मात्र बाँकी हुँदा उनको देखिने गरी कुनै तयारी छैन। 6 महिनाका लागि मात्रै नभई पुरै 5 वर्षकै लागि नेतृत्वमा जाने बताइसकेका बालेनले सबै मिलेर आए पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउन आफू तयार रहेको बताएका छन्। तर काठमाडौँको मेयर बन्न 5 वर्ष अघि नै तयारी थालेका बालेनले आजसम्म पनि आफैले दल खोलेर अघि आउन सकेका छैनन्। यता अन्तरिम सरकारको मन्त्री बन्नुअघि कुलमान घिसिङले सञ्चालन गरेको उज्यालो नेपाल अभियान नामबाट पार्टी खुलिसकेको छ। तर उक्त पार्टीसँग आफ्नो कुनै आबद्धता नभएको उनले प्रश्न पारिसकेका छन्। अहिलेसम्म आश गरिएका पात्रमध्ये हर्क साम्पाङ राईले मात्र दल दर्ता गराएका छन्। जेन्जीको महत्त्वलाई बुझेर प्राय सबै दलहरूले त्यही अनुसारको गृह कार्य थालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले जेन्जीलाई पार्टीमा स्वागत गर्ने बताइरहँदा नेकपा एमाले पनि डिजिटल जेनेरेसन भनेर युवा पुस्तालाई आकर्षित गर्नतर्फ लागेको छ। काङ्ग्रेसमा पनि जेन्जीकै दबावमा महामन्त्री गगन थापाले उनीहरूकै बोली बोल्न थालेपछि सभापति शेरबहादुर देउवाले पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी सुम्पिसकेका छन्। राजावादी जनमत जस्ता अधिकांश पार्टीले जेन्जीकै नामको आवरणमा नयाँ नयाँ समूह खडा गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले त आफ्नो पार्टीले उठाउँदै आएको माग र जेन्जीको माग अभिन्न रहेको दावी गरेको छ।
हामीले यी हाम्रा पनि माग हुन्, हामीले उठाउँदै आएका मागहरू अहिले जेनजी युवाहरूले उठाउनु चाहिँ हामी माओवादी केन्द्रको निम्ति खुसीको कुरा हो। तर म तपाईहरुलाई के विश्वास दिलाउँछु भने अब ती जेनजी हिजो हामीले यसो हेर्दा पनि को हुन् को हुन् जस्ता देखिएका अनुहार पनि अब माओवादी केन्द्र नै हाम्रो अभिभावक हो, प्रचण्ड नै हाम्रो अभिभावक भन्ने ठाउँमा आउँदैछ। केहीले त भनेको मैले सुने पनि।
निर्वाचन आयोगले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर दल दर्ता गर्ने चाहनेहरूलाई आह्वान गरिसकेको छ। फागुन 21 गते हुने निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले मङ्सिर 1 देखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समयसीमा आयोगले तोकेको छ। कार्तिक 30 गतेसम्म दल दर्ताको स्वीकृति प्राप्त गरिसकेका नयाँ राजनीतिक दलले मात्र निर्वाचनमा भाग लिन पाउनेछन्। नयाँ दल दर्ताका लागि कम्तीमा 500 जना हस्ताक्षरकर्ता, नागरिकताको प्रमाणपत्र र अन्य आवश्यक कानुनी कागजात पूरा भएको खण्डमा दल दर्ताको प्रमाणपत्र 45 दिनभित्र प्रदान गर्नुपर्ने कानुनी व्यवस्था छ। यदि जेन्जीले चाहेको खण्डमा बहुमत प्राप्त गर्न सक्ने आधार रहेको जानकारहरूको बुझाइ छ। तर यति हुँदाहुँदै पनि जेन्जी समूह अझै तात्न सकेको छैन।
त्यसैले यो अल्टरनेटिभ स्पेसमा भएका पार्टीहरू हैन, भने यो नयाँ हुनुपर्छ, वैकल्पिक हुनुपर्छ, युगानुकूल हुनुपर्छ, समय सापेक्ष हुनुपर्छ भन्ने विचारधाराहरूमा पनि समयअनुसार रिभ्यू गर्नुपर्छ भन्नेहरूको पनि पार्टी एउटा भए राम्रो हो र त्यस्तो पार्टी एकीकृत रूपमा आयो भने त्यसले चाहिँ मेरो विचारमा भन्नुहुन्छ भने यदि यो जेनजी वैकल्पिक र नयाँहरूको एउटै ध्रुव बन्यो भने नेपालको चुनावमा त्यसले बहुमत ल्याउँछ।
परिवर्तन चाहने असन्तुष्ट आन्दोलनरत पक्षको दल खडा नहुँदा चुनावपछि पनि फेरि आउने भनेका तिनै पुराना शक्ति हुने अवस्था बन्दैछ। त्यसैले तत्कालीन राजनीतिक अवस्थाको परिवर्तनका लागि आन्दोलन गरेर पुरानाका साथै आफूलाई विकल्प ठान्नेहरूको समेत विकल्प खोजेको जेन्जी पुस्ताले प्राप्त उपलब्धिको रक्षा गर्नुपर्ने हुन्छ। जुन पुस्ताको आन्दोलनले निर्वाचनको ढोका खोल्यो, त्यही पुस्ता आज सङ्गठित राजनीतिक शक्तिको रूपमा मैदानमा उत्रन नसक्नु एउटा गम्भीर राजनीतिक विरोधाभास हो। नेतृत्वको व्यक्तिगत महत्वाकांक्षा र अनिश्चितताका बीच छरिएको जेन्जीको ऊर्जालाई पुराना दलहरूले आफ्नो स्वार्थमा उपयोग गर्ने प्रचुर सम्भावना छ। यदि समयमै एकताबद्ध भएर दल दर्ता गरी चुनावी प्रतिस्पर्धामा होमिने आँट गरिएन भने यो आन्दोलन केवल सत्ता परिवर्तनको माध्यम मात्र बन्नेछ, व्यवस्था परिवर्तनको सम्भावक होइन। फलाम तातेकै बेलामा घर हान्नुपर्छ, तर जेन्जी समूह यसमा चुकिरहेको देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।